16 वर्षका दिनेश घर्ती मगरले विवाह गरेर चाहिँ ल्याए, तर केटीको उमेर नपुगेको भन्दै केटीका माइतीहरूले उनलाई जबरजस्ती करणीको मुद्दामा चाहिँ जेल हाले। तिनै दिनेश घर्ती मगर हुन् जुन दिनेश घर्ती मगरलाई चाहिँ 24 गते राति नौबस्ता सुधार गृहबाट भाग्न लागेको भन्दै प्रहरीले चाहिँ छातीमा गोली हानेर चाहिँ उनको मृत्यु भएको छ। उनको घाँटी पनि काटिएको छ। अहिले उनका आमा लगायत आफन्तहरू चाहिँ नेपालगञ्जको भेरी अस्पतालमा आइपुगेका छन्। निकै भाव विह्वल अवस्थामा हुनुहुन्छ। 16 वर्षको उमेरमा उनले चाहिँ माया बसेभन्दा पछि विवाह गरेर त ल्याए, तर माइतीले 10 लाख मागेका रहेछन्। 7 लाख यसो उसो गरेर चाहिँ ऋण दान गरेर चाहिँ बिचरा दिनेश घर्ती मगरकी आमाले केटी पक्षलाई चाहिँ बुझाउनु भयो, तर दिनेश भने चाहिँ कैदबाट छुटेनन्। उनलाई चाहिँ नौबस्ता सुधार गृहमा चाहिँ ल्याइयो र उनलाई चाहिँ त्यही राखिएको थियो। 24 गते राति उनको चाहिँ गोली हानेर चाहिँ हत्या गरिसकेभन्दा पश्चात अहिले घर परिवार चाहिँ आउनु भएको थियो। आउनुहोस् उहाँ।
मेरो छोराले एउटा केटीले फसाएर अनि बाबु अनि उसको बाबाले 10 लाख रुपियाँ माग्न आयो अनि कति मान्छे लगाएर अनि हामीले पैसा दिनु सकेन अनि दिदीको र बाबु अनि त्यसले अनि त्यो गर्ने अनि मुढा हालिदिए अनि बाबु अनि मुढा हालिदिएपछि जेल भयो अनि बाबु
कति वर्षको हजुरको छोरा?
16 वर्षको बाबु, 16
16 वर्षको।
भर्खर 16 वर्षको थियो अनि आरोप लगाएर अनि पैसा खानको लागि त्यो गर्ने मेरो बाबुलाई अनि
हेर्नुभयो हजुरले त्यहाँ छोरालाई हेर्नुभयो?
हेऱ्यो मेरो बाबुलाई अनि पुरै घाँटी पनि काटिएछन्,
घाँटी काटेको छ,
घाँटी काटिएछन्, छाती पनि छैन, पुरा गोली हानिदिएर अनि गाली हेरेर पुरा पुवाल्छ मेरो बाबुको। त्यो छ अनि केटीले त्यसरी बसायो भने अब सुरक्षामा छन् त्यहाँ अनि त्यहाँ जस्तो भयो भने पनि हामीभन्दा त्यो सोचिराखेको थिएन। अनि
अब यता अर्को आमा एकछिन, आमा चाहिँ एकदमै भाव विह्वल अवस्थामा हुनुहुन्छ। यता अर्को दिदी हुनुहुन्छ। दिदी, जस्तो कि अब यो जुन सुधार गृहमा चाहिँ राखिएका जुन बालबालिकाहरूलाई चाहिँ एकदमै विभत्स तरिकाले चाहिँ प्रहरीले गोली हानेर हत्या गरेको छ, योलाई चाहिँ अब के भन्नुहुन्छ हजुरले?
धेरै अन्याय भयो, यसको लागि जसरी भए पनि हामीलाई न्याय पाउनु पर्यो। घाँटी पनि काटेको छ, छातीमा पनि गोली हानेको छ। यस्तो नाबालक बच्चाले के गर्यो, यस्तो गरिदिनु भएको छ। हामीलाई न्याय पाउनु पर्यो जसरी भए पनि हामीले।
भनेपछि जबरजस्ती कुरणीको मुद्दामा चाहिँ जेलमा चाहिँ परेका थिए बाबु।
जबरजस्तीमा थियो अब
होइन, केटीले त्यतिको केटीको बुवाले पैसा मागेर अनि पछि त्यो
केटीसँग विवाह भएको कि
भएन बाबु, भएन। त्यो तिहार अनि टिकटक पनि थियो मेरो मोबाइलमा अनि त्यसले अनि त्यो चाहिँ टिकटक बनाएर
उमेर पुगेन भनेर केटीको बाउले जेलमा हालेको।
पहिला बिहे गरे, पुगेन, बाल विवाह।
बिहे गरेर घर ल्याउँदाखेरि बाल विवाह भनेर केटी पक्षकोले मुद्दा हाल्यो। मुद्दा हालेपछि पछि फेरि मलाई 10 लाख रुपियाँ दिनु, म उ गरिदिन्छु, मुद्दा फिर्ता गरिदिन्छु भन्दाखेरि पैसा पनि लग्यो, मुद्दा फिर्ता गरेन। अनि
पैसा कति लगे?
7 लाख रुपियाँ त चोकै खायो त्यसले।
7 लाख रुपियाँ पैसा पनि लगे।
खायो, बहिन दियो त्यसले। होइन भनेर भयो, उसको बुबाले भन्यो कि मेरो छोरीले बहिन दिन्छ,
अहिले छोरा पनि गुमाउनु भयो।
छोरा पनि गुमाउनु भयो।
तिम्रो छोरा छिटो निस्किन्छ, पैसा चाहियो भने अनि मैले ऋण दान पुरा त्यो गरेर 7 लाख रुपियाँ बुझाएँ। अनि 6.5 लाख रुपियाँ पैसा बुझाउँदाखेरि अनि यतिले हुन्न भने जमानी बसेन, उरू जमानी बसेछन्। त्यो भएर जमानी बसेर पनि पछि 50,000 दिएर 7 लाख रुपियाँ पुरा बजाएर अनि
7 लाख पैसा पनि लगे, छोरालाई जेल पनि हाले।
7 लाख रुपियाँ पछि जेल भएपछि अनि त्यो गरे अनि पछि फेरि अनि 7 लाख रुपियाँ मैले अनि बहिन दिन्छु, अनि बहिन मेरो छोरीले बहिन दिन्छ अनि तेरो छोरा छिटो निस्किन्छ भने अनि 7 लाख रुपियाँ पहिले 10 लाख माग्यो, त्यो नहुँदाखेरि जेल हालिदिए। पछि फेरि 7 लाख रुपियाँ त चोकै खायो भगवान्।